मन्त्रीदेखि सचिवालयसम्म क्लिन अपको तयारीमा प्रधानमन्त्री बालेन। 100 बुँदे परीक्षामा फेल मन्त्रीहरू बिदा गरिँदै। नेपालको राजनीतिमा डेलिभरी र एक्सनका लागि चिनिएका प्रधानमन्त्री बालेन्द्र शाह बालेनले अब एउटा यस्तो कदम चाल्दैछन् जसले सिंहदरबारदेखि बालुवाटारसम्म ठूलो हलचल ल्याउने संकेत देखाएको छ। हो, प्रधानमन्त्री शाहले आफ्ना मन्त्रीहरू मात्र होइन, आफ्नै भित्री वृत्त अर्थात् सचिवालयमा समेत ठूलो हेरफेरको तयारी थालेका छन्। भनिन्छ, युद्ध जित्न सेना मात्र बलियो भएर पुग्दैन, सेनापतिको सल्लाहकार समूह पनि चुस्त हुनुपर्छ। प्रधानमन्त्री शाह पनि अहिले यही मान्यतामा अघि बढेको देखिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको हालै सम्पन्न प्रथम ऐतिहासिक महाधिवेशनपछि बदलिएको शक्ति सन्तुलन र सरकारको कार्य सम्पादनमा देखिएका कमी कमजोरीलाई सुधार्न प्रधानमन्त्री शाहले यो कठोर निर्णय लिन लागेका हुन्। आउनुहोस्, विश्लेषणको सुरुवात प्रधानमन्त्री बालेनको भित्री घेरा अर्थात् सचिवालयबाट गरौँ। प्रधानमन्त्री शाहको सचिवालय भनेको सरकार सञ्चालनको मस्तिष्क हो, तर अहिले यो मस्तिष्कमा ठूलो परिवर्तन हुने संकेत देखिएको छ। यसको पहिलो कारण हो रासोपाको प्रथम महाधिवेशन। महाधिवेशनबाट प्रधानमन्त्री बालेन्द्र शाहका राजनीतिक सल्लाहकार असीम शाह सहमहामन्त्रीमा निर्वाचित भएका छन्। त्यसैगरी नीति प्रशासन तथा सुशासन सल्लाहकार सुदीप ढकाल र स्वकीय उपसचिव प्रकृति ढकाल केन्द्रीय सदस्य बनेका छन्। पार्टीको जिम्मेवारी र सरकारको सल्लाहकारको भूमिका एकैसाथ लैजाँदा स्वार्थको राजनीति बाझिने र काममा ध्यान केन्द्रित नहुने विश्लेषण प्रधानमन्त्री शाहको छ। त्यसैले उनीहरूलाई सचिवालयबाट विदा गरेर पूर्णकालीन रूपमा पार्टीकै काममा केन्द्रित गराउने प्रधानमन्त्री शाहको योजना रहेको बुझिएको छ। तर कुरा यतिमा मात्र सीमित छैन। यसको पछाडि केही गम्भीर प्रश्न र असन्तुष्टिहरू पनि जोडिएको चर्चा हुन थालेको छ। सचिवालय स्रोतका अनुसार चर्चित राहदानी छपाई ठेक्का प्रकरणको अनुसन्धानमा असीम शाह र सुदीप ढकालको भूमिकामाथि गम्भीर प्रश्नहरू समेत उठेका थिए। प्रधानमन्त्री बालेन्द्र शाह सुशासन र पारदर्शिताका मामिलामा सम्झौता नगर्ने अडानमा छन्। त्यसैले प्रश्न उठेका व्यक्तिहरूलाई सचिवालयमा राखिरहँदा सरकारको छविमा आँच आउने उनले महसुस गरेका छन्। त्यति मात्र होइन, प्रधानमन्त्रीका प्रमुख स्वकीय सचिव सुभाष शर्माको कार्यशैली र गतिविधिप्रति पनि प्रधानमन्त्री शाह सन्तुष्ट नरहेको चर्चा छ। शर्मालाई पनि सचिवालयबाट विदा गर्ने तयारी भइरहेको बुझिएको छ। यसले के देखाउँछ भने प्रधानमन्त्री बालेन्द्र शाह आफ्ना निकटतम व्यक्तिहरू भए पनि काम र नैतिकतामा प्रश्न उठेपछि निर्मम निर्णय लिन हिचकिचाउँदैनन्। सचिवालयका पुराना सदस्यहरूलाई विदा गरेपछि त्यहाँ को आउँछन् त, यो जिज्ञासा हुनु स्वाभाविक हो। प्रधानमन्त्री बालेन्द्र शाहले मन्त्रालयहरूमा सचिवालय संस्कृति सुधार गर्न नयाँ नीति ल्याइसकेका छन्। मन्त्री परिषदको निर्णय अनुसार अब प्रत्येक मन्त्रीले 3 देखि 5 जनासम्म विशिष्ट श्रेणी अर्थात् सचिव सरहका सल्लाहकारहरू नियुक्त गर्न पाउने व्यवस्था गरिएको छ। गत वैशाख 2 गतेको मन्त्रीपरिषद बैठकले प्रमुख स्वकीय सचिव सहित 9 जनाको स्वकीय सचिवालय बनाउन पाउने निर्णय गरेको थियो। यो निर्णय कार्यान्वयनका लागि मुख्य सचिव सुमन राज अर्यालले सबै मन्त्रालयमा पत्र पठाइसकेका छन्। यो नीति ल्याउनुको मुख्य उद्देश्य मन्त्रालयहरूमा राजनीतिक तोक आदेशको सट्टा नीतिगत र संस्थागत सुधार गर्नु हो। प्रधानमन्त्री कार्यालयका एक अधिकारीका अनुसार प्रधानमन्त्री बालेन्द्र शाहले आफ्नो सचिवालयमा पनि 8 देखि 10 जना विशिष्ट श्रेणीका अर्थात् उच्च बौद्धिक र प्रशासनिक अनुभव भएका व्यक्तिहरू नियुक्त गर्न खोजिरहेका छन्। स्रोत भन्छ, काम गर्ने हुटहुटी भएका मान्छेलाई जिम्मेवारी दिन सकिन्छ भन्ने प्रधानमन्त्री बालेन्द्र शाहको सचिवालयबाट संकेत आएको छ। अहिलेका बहालवाला कर्मचारी संयन्त्रसँग कतिपय सवालमा असन्तुष्ट देखिएका प्रधानमन्त्री बालेन्द्र शाह अवकाश प्राप्त पूर्व सचिवहरूलाई सचिवालयमा ल्याउन बढी सकारात्मक देखिएको चर्चा पनि हुन थालेको छ। पूर्व सचिवहरूलाई ल्याउँदा फाइदा के हुन्छ त?
पहिलो, उनीहरूसँग कर्मचारी तन्त्र चलाएको लामो अनुभव हुन्छ। दोस्रो, उनीहरूलाई सरकारी ऐन, नियम र प्रक्रियाको राम्रो ज्ञान हुन्छ, जसले गर्दा राजनीतिक सल्लाहकारहरूले जस्तो कानुनी त्रुटि गर्ने सम्भावना कम रहन्छ। तेस्रो, उनीहरूमाथि राजनीतिक दलको प्रत्यक्ष दबाव कम हुन्छ। यसका साथै बाहिरका केही स्वतन्त्र विज्ञहरूलाई पनि सचिवालयमा भित्र्याउने गृहकार्य भइरहेको बुझिएको छ। नामहरू अझै गोप्य राखिए पनि यसले सरकारको काम गर्ने शैलीमा नयाँ ऊर्जा थप्ने अपेक्षा पक्कै गर्न सकिन्छ। अब चर्चा गरौँ मन्त्रीहरूको फेरबदलको विषयमा। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले मन्त्रीहरूलाई केवल राजनीतिक भागबण्डाका आधारमा मात्र निरन्तरता नदिने स्पष्ट सन्देश दिएका छन्। यसका लागि एउटा वैज्ञानिक र तथ्यपरक प्रणाली अपनाइएको बुझिन्छ। अहिले प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयको नतिजा व्यवस्थापन महाशाखा सक्रिय बनेको छ। महाशाखाका प्रमुख द्वय सहसचिव कविन्द्र नेपाल र शिवादेवी दाहालको टोलीले मन्त्रालयगत प्रगति विवरण सङ्कलन गरिरहेको छ। सरकार गठन भएपछि प्रत्येक मन्त्रालयलाई एउटा 100 बुँदे कार्यसूची दिइएको थियो। सोही कार्यसूचीका आधारमा मन्त्रालयहरूले के कति काम गरे भनेर विवरण मागिएको छ। कतिपय मन्त्रालयले विवरण पठाइसकेका छन् भने कतिपय पठाउने क्रममा रहेका छन्। प्रधानमन्त्रीको सचिवालयका एक सदस्यले स्पष्ट शब्दमा भनेका छन्, सरकारको 100 बुँदे कार्यसूचीमा खरो उत्रिन नसकेका र कार्य सम्पादन मूल्याङ्कन राम्रो नभएका मन्त्रीहरू विदा गर्ने कुरामा प्रधानमन्त्री बालेन्द्र शाह प्रष्ट रहेका छन्। यो नेपालको राजनीतिमा विरलै देखिने अभ्यास हो। सामान्यतया नेपालमा मन्त्रीहरू पार्टीको नेतृत्वको निगाह वा गुटको शक्ति सन्तुलनका आधारमा टेक्ने गर्छन्, तर यहाँ कार्य सम्पादनलाई नै मुख्य कसौटी बनाइएको छ, जुन आफैमा एक सकारात्मक सुरुवात पनि हो। अहिले प्रधानमन्त्री बालेन्द्र शाह आफैले रक्षा मन्त्रालयको अतिरिक्त जिम्मेवारी सम्हालिरहेका छन्। उनको क्याबिनेटमा 16 जना मन्त्रीहरू छन्, तर यी 16 मध्ये कतिपय मन्त्रीहरूको कार्य सम्पादन सन्तोषजनक नरहेको बालुवाटारको निष्कर्ष रहेको छ। विशेष गरी यी मन्त्रीहरू प्रधानमन्त्रीको असन्तुष्टिको घेरामा परेको चर्चा छ। नम्बर 1 निशा मेहता, स्वास्थ्य मन्त्री, चैत 13 गते नियुक्त। नम्बर 2 गीता चौधरी, कृषि मन्त्री, चैत 13 गते नियुक्त। नम्बर 3 विक्रम तिमिल्सिना, सूचना तथा सञ्चार मन्त्री, चैत 13मै नियुक्त। नम्बर 4 गौरी कुमारी यादव, उद्योग मन्त्री, चैत 27मा नियुक्त। नम्बर 5 सीतावादी, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री। यी मन्त्रीहरूले मन्त्रालय सम्हालेको केही महिना भइसक्दा पनि नीतिगत तहमा वा जनताले महसुस गर्ने गरी कुनै ठूलो परिवर्तन ल्याउन नसकेको ठम्याइ छ। रासोपाभित्रको चर्चा अनुसार महाधिवेशनका क्रममा पदाधिकारीका आकांक्षीहरूलाई व्यवस्थापन गर्न रासोपा सभापति रवि लामिछानेले केही सांसदहरूलाई मन्त्री बनाउने आश्वासन दिएका थिए। सोही आश्वासन पूरा गर्न र सरकारलाई नयाँ गति दिन सांसद गणेश पराजुली र नेत्री समीक्षा बास्कोटा लगायतलाई नयाँ मन्त्रीका रूपमा क्याबिनेटमा भित्र्याउने गृहकार्य भइरहेको चर्चा चुलिएको छ। दर्शकवृन्द, प्रधानमन्त्री बालेन्द्र शाह बालेनले चाल्न लागेको यो कदमले दुईवटा स्पष्ट सन्देश दिन्छ। पहिलो, सुशासन र डेलिभरीमा कसैसँग सम्झौता गरिने छैन, चाहे ती आफ्नै सचिवालयका निकटतम सहयोगी किन नहुन्। दोस्रो, मन्त्री पद भनेको स्थायी जागिर होइन, यो परिणाममुखी कार्य सम्पादनमा आधारित पद हुनुपर्छ। राजनीतिक भागबण्डा र आन्तरिक गुटबन्दीका बीच प्रधानमन्त्री बालेन्द्र शाह बालेनले आफ्नो यो क्लिन अप अभियानलाई कसरी सफलतापूर्वक अघि बढाउलान्, त्यो त असार मसान्तसम्म आउने कार्य सम्पादन रिपोर्ट र त्यसपछिको मन्त्रीमण्डल पुनर्गठनले नै प्रष्ट पार्ला। तर प्रक्रिया र परिणामलाई हेरेर निर्णय लिने यो शैलीले नेपाली राजनीतिमा एउटा नयाँ र सकारात्मक मानक स्थापित गर्न सक्ने पक्कै देखिन्छ। तपाईलाई के लाग्छ दर्शकवृन्द, के प्रधानमन्त्री बालेन्द्र शाह बालेनले आफ्नै सचिवालय र मन्त्रीहरू परिवर्तन गरेर सरकारको काममा गति दिन सक्लान्? के नेपालमा कार्य सम्पादनको आधारमा मन्त्री फेर्ने यो परिपाटी सफल होला त?